बर्खास्ती गर्नुपर्छ गृहमन्त्रीको। सदनभित्र आन्दोलन, यो विषय छोड्ने विषय नै छैन। त्यो भिजिट भिजाको नाउँमा पठाएर अनि त्यो पठाउँदाखेरिको लुटपाटको विषय एकजना दुईजना होइन, हजारौँ लाखौँ मान्छेको दुई तिहाईको दम्ब देखाएर जुन किसिमको रवैया सरकारले देखाएको छ।
निरन्तरको संसद अवरोधलाई कसरी हेर्नुभएको छ गृहमन्त्रीज्यू? केही भनिदिनुहोस् न है, थोरै बोलिदिनुहोस् न। भित्र बोल्न नपाए पनि बाहिर त बोलिदिनुहोस् मिडियासँग।
संसदमै बोल्छु,
नबोल्ने मिडिया।
सरकारको संस्थागत संलग्नता छ त्यो एयरपोर्टमा। हामीले राजीनामा मागेका छौँ नि त, जवाफ मागेका छौँ। प्रतिपक्षले राजीनामा माग्ने, उहाँले जवाफ दिने हो र कुरा होइन, उहाँको कुरा हामीले सुन्ने होइन।
उहाँको पनि त कुरा सुन्नुपर्छ होला नि त।
अनुसन्धान प्रक्रियामा जसले बोलाउँछ त्यसले सुन्ने हो। अख्तियारले सुन्छ, सिआइबीले सुन्छ।
अख्तियारले गरिरहेको अनुसन्धानलाई हुन दिउँ न। त लहरो तान्दै गर्दा पहरोमा गयो भने गृहमन्त्रीजी जानुहुन्छ त?
अहिले बहालवाला गृहमन्त्रीले 6 महिनासम्म यो ऱ्याकेट चलाएर पदको दुरुपयोग गरे विषय हो यो। कहाँ उस्तै हो, जोगाउन खोज्या जोगिन खोज्या, लुकाउन खोज्या लुकाउन खोज्या, प्रष्ट कुरा। यति संवेदनशील विषय, यति जटिल विषय, आम नागरिक जो यो देशमा पाखुरा बजार्न नपाएर, पसिना चुहाउन नपाएर, रोजगारी बेरोजगार बनाएर अनि त्यहाँबाट पठाउँदाखेरिको भिजिट भिजा छैन, त्यो भिजिट भिजाको नाउँमा पठाएर अनि त्यो पठाउँदाखेरिको लुटपाटको विषय को गएको हो? दाल भात घरमा दाल भातको जो गर्ने वर्ग गएको हो। एउटा बच्चालाई राम्रो स्कुल पठाउन सक्छु कि भनेर गएको हो, उसको पकेट काटिएको कुरा हो यो, उसको पकेट काटिएको कुरा हो। एकजना दुईजना होइन, हजारौँ लाखौँ मान्छेको। अनि यति संवेदनशील विषयमा दुई तिहाईको दम्ब देखाएर जुन किसिमको रवैया सरकारले देखाएको छ, अनि त्यहाँबाट अनि व्यवस्थाका हुन्छ नि त चिन्ता त गजब, मलाई यो पो लाग्छ त व्यवस्थाको बेसमारी चिन्ता चाहिँ यो बेला गरिन्छ। फेरि व्यवस्थाको चिन्ता भए त गरे हुन्थ्यो नि त राजीनामा। यो व्यवस्थाको यो लुटधन्दा अहिले भनिन 48 सालदेखिको दृष्टान्त बताइन तपाईँलाई, यही बिचमा होइन, संसारभरि हाम्रो अध्यागमन कार्यालय र अध्यागमनसँग सम्बन्धित विषयमा बेइज्जती कमाउनु परेको यही बिचको 48 यताको यही 35 वर्षमा होइन। अनि व्यवस्थाको चिन्ता चाहिँ, व्यवस्थाको चिन्ता भए मान्छेले त कारवाही गर्नुपर्छ, बर्खास्ती गर्नुपर्छ गृहमन्त्रीको।
भने काङ्ग्रेस एमाले भनिरहेको छ छानबिन पनि हुँदैन, राजीनामा पनि हुँदैन।
हामी भनिरहेछौँ छानबिन नि गर्नुपर्छ, राजीनामा नि हुनुपर्छ।
अब यो कसरी हुन्छ त निकास? तपाईँहरूले भन्नुहुन्छ
निकास यहीँ आन्दोलन छौँ, हामी आन्दोलनरत छौँ, सदनमा आन्दोलन चलेको छ, त्यो आन्दोलनको सम्बोधन आन्दोलन, सदनभित्र आन्दोलन, त्यो के त हामीले गरेको के त, हिजोको नाराबाजी के त?
त्यो पनि हुन्छ, त्यस्तो पनि हुन्छ।
भनेपछि तपाईँहरू ब्याक हट्नुहुन्छ कि या सरकारले जे जे गर्यो त्योभन्दा एक कदम अगाडि बढेर अग्रसर हुनुहुन्छ?
यो विषय छोड्ने विषय नै छैन। यो विषयको तथ्यमा र
राजसभा ब्याक हट्दैन त्यसो भए?
किन हट्नु परेको छ? हट्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन,
होइन, होइन भनेदेखि किन छोड्नुपर्छ? सबै मिडिया जगत पेल्न त छ नि त सङ्ख्या, त्यो सङ्ख्याले कति बेरसम्म पेलिँदो रहेछ हामी नै हेर्छौँ।
त सरकारले त पेल्न खोजिरहेको नि त। होइन, 20 जनाको सङ्ख्याले पुग्छ र?
सत्ता पक्षकै मान्यज्यूले के भन्नुभयो भने,
सङ्ख्या आवाज बन्द गर्नको लागि त्यो 20 जना पर्याप्त छौँ अहिले, बन्द गर्न यिनीहरूले सक्दैनन्।
सत्ता पक्षकै मान्यज्यूले तपाईँको पार्टी सभापति आफू त्यस्तो काण्डमा परेपछि, प्रकरणमा परेपछि
अहिले मैले तपाईँहरूले ढिलो भन्नुभयो, अहिले मैले भनिसकेँ, अहिले नै मैले जोडिसकेँ पार्टी सभापतिको सन्दर्भमा
होइन के हो
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
ठ्याक्कै भन्नु त, ठ्याक्कै
ठ्याक्कै होइन होइन होइन, पर्खिनुहोस्, त्यहाँ मुद्दा हेर्नुहोस्। उहाँ पदमा नरहेको बेलामा एक पदमा हुनुहुन्थ्यो, गोर्खा मिडियामा काम गर्दा पदमा हुनुहुन्थ्यो कहीँ? गोर्खा मिडियामा काम गर्दाको बखतको त्यहाँको विषय लिएर आएर सदनमा जुन बवन्डर मचाइयो र छानबिन समिति बन्दै गर्दा छानबिन समितिको के को लागि बनाइएको थियो? रकम ऋण हिनामिना भनेर बनाइएको त्यो अनुसन्धान गर्न बनाएको समिति होइन। त्यसले त्यो समितिको 449 नम्बरको पेजमा प्रष्ट लेखेको छ रकम ल्याउन सहभागिता छैन भनेर। त्यो भन्दा भन्दै कसरी अभियोजन गरियो, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायतका विषय अहिले आएर अनि अहिले बहालवाला गृहमन्त्रीले 6 महिनासम्म यो ऱ्याकेट चलाएर पदको दुरुपयोग गरे विषय हो यो। कहाँ उस्तै हो, त्यो प्रतिस्रोत हो, यो दुरुपयोग हो। सबैले बुझेका छन् यो कुरा, यो दुरुपयोग हो।
यो दुरुपयोग हो। आज नैतिकताको पाठ सिकाउने गृहमन्त्रीलाई अब कसले सिकाइदिने हो?
अब यस्तो हो, त्यो सबैले सामाजिक सञ्जालमा हाल्नु भएको छ, उहाँको नम्बर पत्ता लाएर चाहिँ उहाँकै वाट्सएपमा पठाइदियो हुन्छ पोहोर सदनमा बोलेको कुरा, अनि अलि सम्झिनुहुन्छ कि हामीले त यहाँबाट बोलेको सुन्नु भएन, शिशिर दाइले हिजो भन्नुभएको थियो अहिले सुन्नु भएन। अब सबैले त्यो चाहिँ त्यो भिडियो उहाँकै वाट्सएपमा पठाइदिउँ न पोहोरको, केही पनि छैन, भन्नुपर्ने सुन्नुपर्ने सुन्दै सुन्दैन के भन्ने।
सत्ता पक्षलाई के छ यहाँको भने प्रधानमन्त्रीलाई राजीनामा दिनु त परे जाऊ, छानबिन समिति पनि बनाउनु पर्दैन भन्यो क्या
हो, बुझ्यौँ। अनुसन्धान प्रक्रियाबाट थाहा हुने हो उहाँ निर्दोष हुनुहुन्छ कि दोषी हुनुहुन्छ भन्ने कुरा हो। अहिलेसम्मको अनुसन्धान प्रक्रियाको प्रारम्भिक अनुसन्धानमै जसलाई गिरफ्तार गरियो र जोसँग प्रारम्भिक बयान लियो जुन कर्मचारीहरू, त्यो उहाँको प्रारम्भिक बयानमै के देखिन्छ, गृह प्रशासनको, गृह मन्त्रालयको संस्था क्षमता छ भन्ने प्रारम्भिक अनुमान गर्न सकिन्छ। उहाँ
प्रधानमन्त्री र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्नुभयो।
हो, अनि उहाँहरू के सर्वोच्च अदालत हो कि सोध्नु पर्यो तपाईँहरूले क्या।
सत्ता पक्षले
अनि अनुसन्धान गर्नु परेन, छानबिन गर्नु परेन। अनुसन्धान गरी छानबिन नगरिकन उहाँ निर्दोष हुनुहुन्छ भन्नुको अर्थ होइन, कर्मचारी त हो, तर कर्मचारी एक्लैले दैनिक 50 लाखदेखि 2.5 करोड घुस खान्छ, कमिसन खान्छ।
छानबिन त कर्मचारीमाथि भन्ने हो नि त।
संस्था संलग्नता बिना 200 देखि 500 व्यक्तिहरू चाहिँ उडान भरेर बाहिर जान सक्छन्? नेपालीका गरिबका छोराछोरीलाई लुट्ने, त्यो पनि अध्यागमन होइन,
हेर्नुहोस् त, आज देशभरिका नागरिकहरू युवा थपेका छन्
अध्यागमन मार्फत लुट्ने, योभन्दा अपराध केही हुँदैन। यो सामान्य जघन्य अपराध हो। यो नक्कली भुटान शरणार्थी प्रकरणभन्दा पनि अझ ठुलो भयानक अपराध हो। त्यसकारण यो अपराध ढाकछोप गर्न मिल्दैन। ढाकछोप गर्न सत्तापक्ष लागेको छ, अपराधीलाई बचाउन लागेको छ। तर हामीले भन्छौँ यो अपराधीलाई बचाउने कुरा त पानीमुनि गए नि हामीले छोड्दैनौँ। गृहमन्त्रीले राजीनामा दिनैपर्छ, उहाँले अनुसन्धान प्रक्रिया सहयोग गर्नु। यदि राजीनामा दिनु भएन भने यो प्रक्रियामा, यो अपराध प्रकरणमा उहाँको संलग्नता छ भन्ने कुरा पुष्टि हुन्छ, जनताले यसरी बुझिन्छ।
भने गृहमन्त्रीले राजीनामा नदिन्जेल चल्दैन।
राजीनामा नदिएपछि के बुझ्नु पर्यो भने उहाँको संलग्नता छ भनेर बुझ्नु पर्यो।
तर पेलेले उहाँलाई संसदमा बोल्न दिने भन्ने कुरा अभिव्यक्ति आएको छ होइन।
हो,
यो रहँदाखेरि तपाईँ प्रतिपक्षको ठुलो दल छ नेकपा माओवादी, अबको तपाईँहरूको भूमिका कस्तो रहन्छ तपाईँलाई थाहा होला नि त।
पेल्ने भने के हो? होइन, पेल्ने भने के हो? कुस्ती खेल्ने हो, मार्शल लाउने हो? होइन भने प्रतिपक्षी बेन्चबाट आफ्ना मागहरू उठान गरिसकेपछि प्रतिपक्षी बेन्चबाट एउटा मान्य पनि उभियो भने संसद चलाउन नपाइने हाम्रो के छ अभ्यास छ, संसद नियमावली छ।
राजीनामा दिनु पर्दैन, छानबिन समिति बनाउनु पर्दैन भनेपछि पेल्न खोजेको होइन मान्यजी?
होइन, त्यो उहाँहरूले यसो अर्थ के बुझ्न सकियो भने उहाँहरूका कमजोरी छन्, संस्थागत कमजोरी छन् भनेर बुझ्नु पर्यो। अब कङ्ग्रेस एमाले र मान्य गृहमन्त्री सहितको के संस्थागत सरकारको संस्थागत संलग्नता छ। अब त्यो मानव तस्करी प्रकरणमा संस्थागत संलग्नता छैन भने त उहाँले खुला दिलले भन्नु पर्थ्यो, ल छानबिन गर्नुहोस्, हाम्रो काहीँ कमजोरी देखियो भने हामी जेल जान तयार छौँ भनेर छानबिन प्रक्रियालाई सहयोग गर्न राजीनामा दिनु पर्दैन। राजीनामा दिनुहोस् भन्नुपर्ने कङ्ग्रेस एमाले राजीनामा दिँदैनौँ भन्नुको अर्थ के छ? कङ्ग्रेस एमालेको पनि संस्थागत संलग्नता छ त्यो, किनकि 4 अरबभन्दा माथिको भ्रष्टाचार प्रकरणमा सायद एक्लैले खान सक्दैन, मिलिजुली खानुभएको छ, उहाँलाई चाहिँ अनुसन्धान गर्दा आफू पनि देखिन्छ भन्ने लाग्न सक्छ। अर्को कुरा मैले यहाँलाई भनौँ, जस्तो त्यहाँ एउटा सफ्टवेयर छ, अध्यागमन सफ्टवेयर चाहिँ नेपाली पोर्ट भन्ने चाहिँ सफ्टवेयरै छ, त्यो सफ्टवेयर किन कब्जा नगरे? सफ्टवेयर लिइसकेपछि के हुन्छ, बोइङ पाससहितको त्यहाँ रेकर्ड छ, कुन देशमा कतिजना गए र ती सम्बन्धित मान्छेसँग बुझ्दा थाहा हुन्छ कि कसले कति लाख दियो हो। यति सहज छ नि। भनेपछि त्यो के छ भने सत्ताले सम्पूर्ण प्रमाणहरू नष्ट गर्ने, कब्जा गरेर चाहिँ के भन्छ अनुसन्धान प्रक्रियामा असहयोग गर्ने उद्देश्यले के छ अध्यागमनले अहिलेसम्म अख्तियारले त्यो कुनै सफ्टवेयर पनि बुझाएको छैन, पासवर्ड पनि बुझाएको छैन। यो सबै घटनाक्रमले के बुझिन्छ भने सरकारको संस्थागत संलग्नता छ त्यो एयरपोर्टमा। संस्थागत संलग्नता भएकै कारणले के चाहन्छ मैले भनिनँ आधारमा विवादित मान्छे, बदनाम मान्छे, बदमासी गरेका पात्रहरूलाई चाहिँ सचिवालयदेखि अध्यागमनको डिजी कसले बनायो?
के आधारमा भन्न सकिन्छ?
माननीय रमेश लेखकले बनाएन। 4 महिना नभइकन फिर्ती किन बोलाएको चाहिँ? 4 महिना नभइकन अरू कर्मचारी अदला बदली किन गरे? सचिवालयमा विचार दिन, अदालतमा विचार दिन मुद्दा भएको त्यो फेरि यही मानव तस्करी प्रकरणसँग जोडिएका, भिसा प्रकरणसँग जोडिएका पात्रहरूलाई फेरि फर्काएर किन ल्याए? मुद्दा चलिरहेका पात्र, चाहे त्यो सहसचिवको कुरा गर्नु, चाहे शाखा अधिकारीको कुरा गर्नुहोस्, हो
तर जवाब त दिनुपर्छ नि गृहमन्त्री, जवाब दिनु त दिनुपर्छ नि गृहमन्त्रीलाई भनेर पनि प्रश्न उठेको छ।
होइन होइन, जवाफ होइन, मैले त भनिरहेको छु जवाफ होइन, बयान दिनुपर्छ। बयान दिन चाहिँ अख्तियारमा जानुहुन्छ कि सिआइबीमा जानुहुन्छ कि, तर जवाफ दिने संस्था
पछि संसदमा गृहमन्त्रीले जवाब दिन पाउँदैन नि त्यसो भए?
हामीले जवाफ मागेका छौँ, हामीले राजीनामा मागेका छौँ, त हामीले राजीनामा मागेका छौँ नि त जवाफ मागेका छौँ।
सभामुखले भन्नुभयो अघि जवाब।
प्रतिपक्षले राजीनामा माग्ने, उहाँले जवाफ दिने हो र हामीले के कुरा हो?
उहाँको पनि त कुरा सुन्नुपर्छ होला नि त।
होइन, उहाँको कुरा हामीले सुन्ने होइन। अनुसन्धान प्रक्रियामा जसले बोलाउँछ त्यसले सुन्ने हो, अख्तियारले सुन्छ, सिआइबीले सुन्छ, हो, अदालतले सुन्छ, तर हामीले सुन्नु परेन। अहिले चाहिँ नैतिक विषय बनाऊ, नैतिकता आधारमा अहिले उहाँलाई मैले आरोप गर्न खोजेँ, उहाँ अपराधी हुनु भन्न खोजेँ होइन, तर नैतिक विषय बनाऊ, मुद्दा उठान भयो, विषयवस्तु उठान भयो होइन। अब फेरि गरिबका छोराछोरीहरू एयरपोर्ट मार्फत नलुटिउन्, अब फेरि नलुटिउन्, यो अन्तिम चाहिँ अब लुट्ने प्रक्रियाको अन्तिम होस् भन्ने उद्देश्यले हामीले यसलाई चाहिँ विषयवस्तु उठान गरेका छौँ। यस सन्दर्भमा यो प्रमाणहरू नष्ट गर्न होइन, अनुसन्धान प्रक्रियालाई प्रभावमा पार्न, दबावमा राखेर फेरि चाहिँ अब यो ढाकछोप गर्ने उद्देश्यले माननीय गृहमन्त्री बस्न खोज्नु भएको छ। त्यस अर्थमा हामीले उहाँलाई चाहिँ नैतिकता राजीनामा दिनु पर्यो। सफाइ पाउनु फर्किनु पुनर्बहाली हुन्छ, अब अपराधकर्ममा समानता देखियो, दण्डित हुनुहुन्छ, जेल जानुहुन्छ, प्रश्न छ नि।
सरकारको जवाब त सुनिसक्नुभयो, प्रतिपक्षको भूमिका चाहिँ के हुन्छ? अब तपाईँहरूको भूमिका चाहिँ कस्तो हुन्छ
हाम्रो भूमिका त देख्नु भएको छैन संसदमा, यही भूमिका हो होइन।
हेर्ने हो।
आम जनताले जनताको साथ सहयोग समर्थन पनि चाहियो। जो लुटिएका छन्, आम लुटिएका अभिभावक त यहीँ छन्, लुटेकाहरू त बाहिर गए, लुटेका अभिभावक छन्। आम जनताको साथ सहयोग, तपाईँहरू जस्ता मिडियाकर्मीको साथ सहयोग, झन्डै 6 महिनामा 4 अरबभन्दा माथिको होइन भ्रष्टाचार जो देखिएको छ, कमसेकम यो विषय सामान्य छैन। यो अपराधकर्ममा जोडिएका जो कोही हुन् तिनलाई के गर्नुपर्छ, कानुनको कठघरामा ल्याउनुपर्छ। कानुनको कठघरामा नआइकन प्रतिपक्षी दल के हुन्छ, चुप लाएर बस्दैन, चुप लाएर बस्दैन, चल्दैन।
भनेपछि गृहमन्त्रीले राजीनामा नदिन्जेलसम्म संसद चल्दैन त्यसो भए।
धन्यवाद। अब भोलिकै कुरा जहाँ भनौँ, संवैधानिक व्यवस्था हाम्रो के छ भने जेठ 15, यहाँलाई बुझ्नु पर्यो, जेठ 15मा चाहिँ बजेट ल्याउनु पर्ने हाम्रो संवैधानिक व्यवस्था छ।
सरकार जिम्मेवार भएन भने, होइन, सरकार गैर जिम्मेवार भयो भने, सरकारले संविधानको उल्लङ्घन गर्ने परिस्थिति पैदा भयो भने कमसेकम संविधान प्राप्तिको निम्ति लडेको पार्टी हामी भएको नाताले गर्दा संविधानको उल्लङ्घन गर्नु हुँदैन भन्ने विषयमा हामी सकारात्मक छौँ।
भनेपछि संविधानको रक्षा गर्नमा माओवादी कवच भएर उभिन्छ।
होइन, जेठ 15 भोलिको बजेट ल्याउने विषयमा हामी सकारात्मक छौँ। भले फेरि के गर्ने भन्ने कुरो प्रतिपक्षी दलको बिचमा बसेर हामीले निर्णय गर्छौँ। आजको लागि आजको बसेर निर्णय गऱ्यौँ, होइन, भोलिको लागि भोलि नै बसेर निर्णय गरिन्छ र एउटा स्टेप लिन्छ। धन्यवाद।
प्रतिपक्षी दलका शीर्ष नेताले आज बिहान प्रधानमन्त्रीलाई भेटेर केही कुरा गर्नुभयो भन्नुभएको थियो, त्यसमा चाहिँ के के कुरा भयो?
हस् हस्, धन्यवाद।
त्यो गलत कुरा हो। हामी यहाँ बस्दा बस्दै प्रतिपक्षी दलहरूको बैठक हुँदाहुँदै सम्माननीय प्रधानमन्त्रीले फोन गर्नुभएको फेरि यता हामीले गरे होइन, उहाँले फोन गर्नुभएको थियो।
फोन हान्नुभयो भन्नु।
फोन गर्ने प्रक्रियामा उहाँले चाहिँ कमसेकम सदन चलाउन सहयोग गर्नु पर्यो भनेपछि हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले प्रष्ट भन्नुभएको छ कि संस्थागत ढङ्गले तपाईँले जवाफ दिनु पर्यो, माननीय गृहमन्त्रीज्यूले राजीनामा दिनु पर्यो, त्योभन्दा बाहेक अब सदन चल्दैन भनेर प्रष्ट भन्नुभएको छ।
उहाँहरूले त राजीनामा नदिने भन्नुभएको नि।
होइन, राजीनामा नदिए हाम्रो संसद अवरोध जारी रहन्छ।
ल हस् हस्।
धन्यवाद।